सिग्देललाई साङ्लोमा बेरेको अवस्था, आमा रहस्यमय रूपमा हराएकी र एउटा रुखको अंशवण्डाले आफ्नै परिवारलाई टुक्र्याउने अवस्था। के झिँगेदाउ २ केवल पारिवारिक फिल्म हो कि यसपटक एउटा सस्पेन्स पनि लुकाइएको छ? आज हामी यो टिजरमा देखाएका सबै सङ्केतको विश्लेषण गर्दैछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। बहुप्रतीक्षित नेपाली फिल्म झिँगेदाउ २ को टिजर सार्वजनिक भएको छ। पहिलो भागले पारिवारिक कथा र भावनात्मक प्रस्तुतिका कारण दर्शकको राम्रो साथ पाएको थियो। अब दोस्रो भागले त्यो कथालाई कसरी अगाडि बढाएको छ, टिजरले के सङ्केत गर्छ र यो फिल्मबाट के अपेक्षा गर्न सकिन्छ, आजको भिडियोमा यही विषयमा विस्तारमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले भन्नुपर्दा टिजरले धेरै कुरा खुलाउँदैन, तर जति देखाउँछ त्यति नै कौतूहलता बढाउँछ। सुरुवातमै हिउँवाला गौतम मध्यरातमा घर छाड्दै गरेको दृश्य देखाइन्छ। कुनै संवादभन्दा पनि यो दृश्यले एउटा प्रश्न उठाउँछ, उहाँ किन घर छोड्न बाध्य भए? यही प्रश्नबाट टिजरले आफ्नो कथा सुरु गर्छ। त्यसपछि कथा दुई बुहारीतिर मोडिन्छ। केकी अधिकारी र आँचल शर्माबीच एउटा रुखको अंशवण्डालाई लिएर सुरु भएको विवाद बिस्तारै पुरै परिवारको तनावमा बदलिएको सङ्केत देखिन्छ। हेर्दा विषय एउटा रुखको मात्र लाग्छ, तर वास्तवमा यो सम्पत्ति, अधिकार, लोभ र पारिवारिक सम्बन्धबीचको सङ्घर्ष हो भन्ने सङ्केत टिजरले दिन खोजेको देखिन्छ। यही पक्ष टिजरको सबैभन्दा बलियो कुरा लाग्छ, तर सबैभन्दा ठुलो ट्विस्ट त्यहाँबाट सुरु हुन्छ। त्यो रुखको स्वामित्व आमाको नाममा हुन्छ। अंशबन्डा गर्न आमा चाहिन्छ, तर आमा नै अचानक हराउँछिन्। अब प्रश्न उठ्छ, उहाँ आफै घर छोडेर जानुभयो, कसैले लुकायो वा कथामा अझ ठुलो रहस्य बाँकी छ? टिजरले यसको उत्तर दिँदैन, तर दर्शकलाई यही प्रश्नसहित छोड्छ। अनि अन्तिममा आर्यन सिग्देललाई साङ्लोमा बाँधिएको दृश्य, सायद यही एउटा दृश्य अहिले सबैभन्दा धेरै चर्चामा छ। किन बाँधिएका छन्? उहाँ पीडित हुन्, अपराधी हुन् वा कथाको सबैभन्दा महत्त्वपूर्ण पात्र? टिजरले यसको कुनै उत्तर दिएको छैन र सम्भवतः यही कारणले यो दृश्यले सबैभन्दा धेरै कौतूहलता सिर्जना गरेको छ। कलाकारहरूको अभिनय टिजरमै स्वाभाविक देखिन्छ। विशेष गरी केकी अधिकारी र आँचल शर्मा बीचको तनावपूर्ण दृश्यहरू विश्वासयोग्य लाग्छन्। महेश त्रिपाठी र कुशल विष्टले पनि परिवार बीचको द्वन्द्वलाई राम्रोसँग प्रस्तुत गर्ने सङ्केत दिएका छन्। सिनेमाटोग्राफी पनि आकर्षक देखिन्छ। गाउँको परिवेश, रङ संयोजन र भावनात्मक फ्रेमहरूले पहिलो भागको अनुभूति कायम राखेको महसुस हुन्छ। ब्याकग्राउन्ड म्युजिकले पनि सस्पेन्स र पारिवारिक भावनालाई सन्तुलित बनाउने प्रयास गरेको देखिन्छ। मेरो विचारमा टिजरका तीनवटा बलिया पक्षहरू छन्। पहिलो, यसले कथा पुरै खोल्दैन। दोस्रो, पारिवारिक कथालाई सस्पेन्ससँग जोडिएको छ। तेस्रो, अन्तिम दृश्यले दर्शकलाई फिल्म हेर्न बाध्य बनाउने किसिमको कौतूहलता पैदा गरेको छ। यद्यपि एउटा कुरा भने फिल्मले रिलिजपछि प्रमाणित गर्नुपर्नेछ, किनकि अहिले टिजर हेर्दा सम्पूर्ण कथा धेरै हदसम्म एउटै रुखको विवाद वरिपरि घुमेको जस्तो देखिन्छ। यदि फिल्मले यसलाई अझ गहिरो, भावनात्मक र सशक्त कथालाई विस्तार गर्न सक्यो भने यसको प्रभाव निकै राम्रो हुन सक्छ। यदि टिजरलाई मात्र आधार मान्ने हो भने समग्रमा मेरो टिजर रेटिङ चाहिँ 8.5 आउट अफ 10 मा। अब बाँकी कुरा फिल्म रिलिज भएपछि थाहा हुनेछ। अब तपाईँको पालो, तपाईँलाई के लाग्छ, आमा किन हराइन्? आर्यन सिग्देल साङ्लोमा किन बाँधेका छन्? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के झिँगेदाउ २ ले पहिलो भागको सफलता दोहोऱ्याउन सक्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नभुल्नुहोला। हस् त साथीहरू, यति भन्दै आजलाई बिदा हुन्छु। हस्, जय देश जय नेपाली सिनेमा साथीहरू, सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नभुल्नु है त साथीहरू।